नयाँ भनिएका दलहरू बीचको जुन ध्रुवीकरण भइसकेपछि मूलधारका दलहरू बीचमा पनि सकेसम्म एकता, यदि नभए चाहिँ सहकार्य गर्ने भनेर जुन खालको सम्भावनाका चाहिँ त्यो दृश्यहरू देखेका छन् र त्यो घटनाक्रमले पनि त्यो दर्शाइरहेको बेलामा साबिकको माओवादी अर्थात् अहिलेको नेकपा र एमाले बीचको एकताको कोसिस हुन थालेको छ।
हजुर।
ओली र प्रचण्ड बीच संवाद हुन थाल्यो, अनौपचारिक संवादहरू भन्ने कुरा चाहिँ चर्चा परिचर्चा छन् के सर? के फेरि साबिकको माओवादी र एमाले बीचको एकता हुन लागेको हो या के हो?
होइन, अहिले नै यही भन्ने कुरा चाहिँ टुङ्गो लागिसकेका छैन।
हजुर,
स्वाभाविकै रूपले लोकतन्त्र भनेको, प्रजातन्त्र भनेको चाहिँ नि एकता र सङ्घर्ष दुइटै किसिमले अघि बढ्छ। प्रतिस्पर्धा पनि हुन्छ, एकता पनि हुन्छ। त्यो हिसाबले अहिलेको राजनीतिक परिवेश, देशको परिवेश अनुसार स्वाभाविकै दल रूपमा चाहिँ यो संवाद छलफलका माध्यमबाट विचार मिल्नेहरू, कार्यक्रम मिल्नेहरू, दृष्टिकोणहरू मिल्नेहरूका बिचमा कार्यगत तालमेल, चुनावी तालमेल पनि खुल्ला छ। तर नेकपा एमालेको हिसाबले हामी सबैसँग यो खुल्ला राख्दै प्रतिस्पर्धामा चाहिँ अघि जानलाई नेकपा एमाले तयार छ।
भनेपछि अब दुई पार्टीहरू बीचको सम्भावना त छ नि। आधारभूत रूपमा अब माओवादीले पनि एउटा सैद्धान्तिक दृष्टिकोण जुन मार्गदर्शकको सिद्धान्तले हेऱ्यो भने उसले माओवाद छोडिसकेको छ। अब मार्क्सवाद र लेनिनवादले अङ्गीकार गरेर अलिकति यो मदन भण्डारीको जुन जनता बहुदलीय जनवादले जे दिशानिर्देश गरेको छ त्यतैतिर चाहिँ प्रचण्ड लगायतको त्यो एउटा समूह चाहिँ आइरहेको अवस्था छ। यो स्थितिले पनि अलिकति नेताहरूको टकराव नहुने हो भने अब एमाले र यो नेकपा छुट्टा छुट्टै हुनुपर्छ भन्ने कुरा लगभग चाहिँ भिन्नता त्यस्तो देखिन्न क्या सर। त्यस कारणले गर्दा नि यी पार्टीहरू एकै ठाउँ भयो हुन्थ्यो भन्ने आम जनताको अपेक्षा पनि देखिन्छ।
होइन, अब अहिले तत्काललाई पार्टी एकताको सम्भावना त म देख्दिनँ, होइन, किनभने यसले एउटा चाहिँ कोर्स लिने क्रम जारी छ।
हजुर
यद्यपि सैद्धान्तिक रूपमा नेकपा एमाले अघि सारेको जनताको बहुदलीय जनवाद र राजनीतिक दृष्टिकोणका विषयमा नेपाली कम्युनिस्ट पार्टीभित्र पनि त्यो खालको चाहिँ एकमत रह्यो भने त्यो चाहिँ टाढाको विषय त होइन। तर तत्कालको अवस्थामा एकता भन्दा पनि निर्वाचनका सन्दर्भमा तालमेलको विषय चाहिँ हुन सक्छ। तर मैले बुझ्दा आजका मितिसम्मका र राजनीतिक घटनाक्रमलाई हेर्दाखेरि यही रूपमा अघि बढ्छ भन्ने चाहिँ अवस्था छैन, होइन।
हजुर
तर के भने राजनीतिक कोर्समा यस्तो प्रक्रिया निरन्तर रूपमा चल्छ। एकता, प्रतिस्पर्धा र चाहिँ तालमेलको विषय जहिले पनि खुला रहन्छ।
हजुर। पाण्डेजी, जस्तै अहिलेको जुन नयाँ भनिएका शक्तिहरू चाहिँ मुख्य दलहरू जो मूलधारका दलहरू छन् उनीहरूको बाई प्रडक्टको रूपमा चाहिँ यिनीहरू आएका हुन्, जसलाई चाहिँ सोसियल इन्फ्लुएन्सरहरूको ठुलो प्रभावमा यिनीहरूको उदय भएको हो।
हजुर।
यो चाहिँ लामो समय सङ्घर्ष सङ्गठन बनाएर सैद्धान्तिक विषयमा बहस छलफल गरेर थुप्रै खालका चुनौती पार गरेर आएको होइन।
हजुर।
सामाजिक सञ्जालको भित्ताबाट उदाएका पात्रहरू हुन् जो मुख्य दलहरूको बाई प्रडक्टका रूपमा हुन् र यो बाई प्रडक्ट हुनुको कारण नै मुख्य दलहरूले सत्ता सञ्चालनमा ढङ्ग नपुर्याउँदा स्थिति यो बनेको हो भनेर भन्छन् नि सर, यो कति सत्य हो?
हजुर। होइन, त्यस्तो त मलाई लाग्दैन, किनभने अहिले जसले आफूलाई दल खोल्नुभयो यो सबभन्दा लोकतन्त्रको चाहिँ नि प्रतिफल हो भन्छु।
हजुर
नेपालको संविधानले संवैधानिक लोकतन्त्रलाई संस्थागत गर्नका निम्ति नेपालको निर्वाचन कानुन, नेपालको संविधानले दल खोल्नका लागि नेपाली नागरिकलाई दिएको स्वतन्त्रताको उहाँहरूले उपयोग गरेको हो। तर जसलाई अहिले तपाईँले इङ्गित गर्नुभएको छ, जसले दल खोल्नु भएको छ उहाँहरूले चाहिँ नि एक महिना पनि दल खोलेर टिकाउन नसक्ने हैसियतमा उहाँहरू पुग्नुभयो। यसले के देखाउँछ भने नेपाली समाजमा स्थापित भनेको जुन वर्षौँ वर्षदेखि जसले पञ्चायतका विरुद्धमा लड्यो, राणा शासनका विरुद्धमा लड्यो र एउटा लोकतन्त्रका लागि चाहिँ कुर्बानी गर्यो, ती दलहरू नै नेपाली समाजको चाहिँ प्रतिनिधित्व गर्छन् भन्ने कुरा यसले सङ्केत गर्छ। दल खोलेर महिना दिन दुई महिना पनि चलाउन नसक्ने उहाँहरूले रहर गर्नुभएको थियो, उहाँहरूको रहर छिटै पुरा भयो र उहाँहरू नेपाली समाजमा राजनीतिक रूपमा स्थापित हुनुहुन्छ भन्ने पनि मलाई लाग्दैन। उहाँहरूले खुट्टा कमाएको अवस्था चाहिँ हो।
हजुर। जस्तै अब यहाँहरू हुँदा हुँदै यसरी दल खोल्नु, यो खोल्न पाउने कुरा चाहिँ अब संवैधानिक अधिकार हो, राजनैतिक अधिकार हो, हरेक नागरिकलाई दल खोल्न पाउने त्यो संविधानले प्रत्याभूत गरेको छ। यो आफैमा लोकतन्त्रको सुन्दर आयाम हो।
हजुर
तथापि यो देशमा धेरै दलको आवश्यकता होइन होला नि, धेरै काम गर्नुपर्ने पो होला सर।
हो,
तर यहाँ त काम गर्ने भन्दा पनि दल धेरै भइदियो क्या।
होइन दल दल होइन, दल दुई दल हुने कि धेरै दल हुने भन्ने विषय होइन, तर आज जसले जुन दलहरू खोल्नु भएको छ, सयौँको सङ्ख्यामा दलहरू निर्माण गर्ने उहाँहरूले प्रयत्न गर्नुभएको छ, उहाँहरू थाकिसक्नुभयो।
हजुर
दल खोलेकै 2 महिनामा चाहिँ नि कार्यालय नखोल्दै दल उहाँहरू दलका रूपमै चाहिँ नि निर्माण हुनु भएन।
हजुर
व्यक्तिको एउटा चाहिँ नि चर्चालाई, व्यक्तिको आफ्नो एउटा चाहिँ नि पोस्चरलाई दलमा रूपान्तरण गर्न खोज्नु भएको थियो। नेपाली समाजले त्यसलाई अस्वीकार गर्यो। त्यो अस्वीकार गरेकै कारणले उहाँहरू चाहिँ नि दल विघटन गरेर नयाँ खालको चाहिँ परिवेशमा जानुभएको छ। यसले के गर्छ भने नेपालका स्थापित दलहरू नै राजनीतिका मूलधार हुन् भन्ने कुरा चाहिँ प्रमाणित गरेको छ।
हजुर। तर तपाईँहरूले चाहिँ आज कडा चुनौती दिने सम्भावना त्यतिकै बढिरहेको छ। साँच्चै भन्यो भने एमाले, काङ्ग्रेस र साबिकको माओवादीका लागि यसपटकको चुनाव चाहिँ फलामको चिउरा चपाजी हुनेवाला छ भन्छन् नि सर।
केही पनि चुनौती छैन हामीलाई के लाग्छ। हजुर, केही पनि हुँदैन उहाँहरूलाई। हामी त के भने अब उहाँहरू त सिङ्गल सिङ्गल त चुनाव लड्नै नसक्ने अवस्थामा पुग्नुभयो नि। सबभन्दा पहिले नै दलहरू विघटन गर्न तयार हुनुभयो। दल खोलेर महिना दिन 2 महिनासम्म चलाउन नसक्ने, पार्टीको कार्यालय खोल्न नसक्ने, पार्टीको अधिवेशन र कमिटीको बैठक गर्न नसक्ने, अनि टेलिभिजन र सामाजिक सञ्जाल अथवा आम सञ्चारमा ठुला कुरा गरेर त भएन नि त।
हजुर
उहाँहरूमा त्यो राजनीतिक दल सञ्चालन गर्ने त्यो क्षमता नै छैन। उहाँहरू चाहिँ त्यो चाहिँ हैसियतै बोक्न सक्नुहुन्न। त्यो भएर उहाँहरू दल विघटन गरेर चाहिँ मर्जरमा जानुभएको छ। यसले के देख्छ भने नेपालका पुराना दलहरू नेकपा एमाले, नेपाली काङ्ग्रेस लगायतका राजनीतिक दलहरू नै नेपाली समाजका मूल प्रवाहीकरण भएका दलहरू भन्ने प्रमाणित गर्दछ।
सर, जस्तै 2079 को निर्वाचनमा असारमा चाहिँ नयाँ पार्टी चाहिँ दर्ता भयो, मङ्सिरमा चाहिँ 21 सिट लिएर संसदको चौथो दल बन्यो नि।
हजुर
अब लामो योगदान गरेका पार्टीहरू चाहिँ बरु त्यो राष्ट्रिय पार्टी बन्न सकेनन्, थ्रेसहोल्ड घटाउन सकेनन्, तर 6 महिनामा जन्मिएको पार्टी मङ्सिरमा आउँदा राष्ट्रिय पार्टी भएर 11-12 लाख मत लिएर पुराना दल भन्दा पनि मुख्य दलहरूलाई चकमा नै दिएको हो।
हजुर हजुर
फेरि त्यो काकताली परेको हो कि साँच्चै जनताले रुचाएका हुन्?
होइन, 275 सिटमा 20 सिट ल्याएर राष्ट्रिय दल हो भनेर के काम भयो र? होइन, त्यो त एउटा जनतामा भएको वितृष्णालाई लोकप्रियतावादमा उहाँहरूले गर्न खोज्नु भएको हो।
हजुर,
त्यो हैसियत पनि अब उहाँहरूको रहँदैन। अहिलेको निर्वाचनले उहाँहरूको त्यो हैसियत पनि सकिन्छ।
भनेपछि यो पटकको निर्वाचन उहाँहरूका लागि अब यो वियोगान्तै हुन्छ भनेर भन्नुहुन्छ यहाँले।
हजुर हजुर,
यो उहाँहरूको लागि अब फागुन 21 को निर्वाचन यो अब वियोगान्तको दिशातर्फ नै जाने हो भन्ने हो।
त्यो त देखिन्छ नि। त्यो त खुट्टी हेरेरै थाहा पाइयो नि त। दल खोलेर 2 महिना पनि खोल्न चलाउन नसक्नेहरूले अब देश जित्छु भन्नु भनेको त्यो एउटा उखान छ नि, हुटी ट्यान्सले आकाश थामे जस्तो कुरा हो। त्यो भोलि परिणामले देखाउँछ। उहाँहरूको जमाना जफ्त हुन्छ र उहाँहरू चाहिँ नि राष्ट्रिय दलको हैसियत पनि प्राप्त नगर्ने अवस्थामा जनताले पुर्याउँछन्।